नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै नेपाल प्रहरीलाई ठुलो सफलता। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको जय जयकार। कारभित्र लुकाएर लैजाँदै गरेको 168 गाँजासहित दुईजना प्रहरीको फन्दामा। आइजिपी पौडेलले गरे गौरी फन्टा नाकाको निरीक्षण। भर्खरै सर्पले डसेर एकजना बालिकाको मृत्यु। नापी कार्यालयका सर्वेक्षक विरुद्ध 3 करोड 71 लाखको भ्रष्टाचार मुद्दा। र सङ्घीय सरकारले नै फोहोर व्यवस्थापनको नेतृत्व लिनुपर्दछ, मेयर महर्जन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि सङ्घीय सरकारले नै नेतृत्व लिनुपर्ने बताउनु भएको छ। काठमाडौँ उपत्यकाका मेयर्स फोरमका अध्यक्ष समेत रहेका महर्जनले फोरमले आयोजना गरेको पत्रकार सम्मेलनमा उपत्यकाको फोहोर व्यवस्थापन स्थानीय तहले मात्र गर्न नसक्ने स्पष्ट पारे। उनले सङ्घीय सरकारले वैज्ञानिक अध्ययन तथा अनुसन्धानका आधारमा दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। मेयर महर्जनले संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिए पनि काठमाडौँ उपत्यका 18वटा स्थानीय तहले छुट्टा छुट्टै फोहोर प्रशोधन केन्द्र सञ्चालन गर्नु व्यावहारिक नहुने बताएका छन्। विगतमा सरकारले तत्कालीन 7 नगरपालिकाका लागि सिसोलडोलमा फोहोर व्यवस्थापनको व्यवस्था गरेकाले अहिले पनि सङ्घीय सरकारकै नेतृत्व आवश्यक रहेको महर्जनले उल्लेख गरेका छन्। सङ्घीय सरकारले सिसोडोल र बन्चरे डाँडाको व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा समस्या बढेको टिप्पणी उनको भनाइ छ। सरकारले नेपवेस्ट र फिनिस कम्पनीसँग गरेको फोहोर व्यवस्थापन सम्बन्धी सम्झौता हालसम्म कार्यान्वयनमा नआएकाले स्थानीय तहलाई कानुनी जटिलता थपिएको मेयर महर्जनको गुनासो रहेको छ। सिसडोल र बन्चरे डाँडामा फोहोरका कारण स्थानीय बासिन्दा प्रभावित भइरहेको स्वीकार गर्दै महर्जनले फोहोर र बस्तीलाई एउटै ठाउँमा राख्न नहुने धारणा राखे। प्रभावित बस्तीको स्थानान्तरण तथा वैकल्पिक व्यवस्थापनका लागि सङ्घीय सरकारले थप अध्ययन गरी नेतृत्व लिनुपर्नेमा उनले जोड दिए। यस्तै उपत्यका मेयर्स फोरमले प्रधानमन्त्री बालेन शाहलाई भेटेर फोहोर व्यवस्थापनका विषयमा अवगत गराउने भएको छ। मङ्गलबार बसेको उपत्यका मेयर्स फोरमको बैठकले प्रधानमन्त्री शाहसँग जतिसक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन, सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोगाधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतमा ध्यान आकर्षण गराउने जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बागमती प्रदेश सभामा विश्वासको मत लिने प्रक्रियालाई दुर्भाग्यपूर्ण र संसदीय मर्यादाको बरखिलाफ रहेको बताएका छन्। मङ्गलबारको प्रदेशसभा बैठकमा नेता बानियाले प्रदेशसभाको सभामुखले स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्नुको सट्टा नेकपा एमालेको प्रवक्ता जस्तो बनेर गैरदलीय गतिविधिमा लागेको आरोप लगाएका छन्।
उनले अहिलेको प्रक्रियाले लोकतन्त्र, सङ्घीयता र गणतन्त्रको मर्ममा प्रहार गर्नुका साथै स्वतन्त्र नगरपालिकाको समेत अपहेलना गरेको बताएका छन्। सरकार गठनको प्रक्रियालाई लिएर अदालतमा मुद्दा विचाराधीन रहेको र उच्च अदालत पाटनले हेटौडा इजलासले भोलि 10 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको अवस्थामा आजै हतार हतार विश्वासको मतको प्रक्रिया अगाडि बढाउनु न्यायपालिकाको मानहानि भएको उनको भनाइरहेको छ। अदालतले भोलिका लागि दुवै पक्षलाई बोलाइएको छ। यस्तो अवस्थामा बहुमत छँदै थियो भन्ने 10 गतेको अदालती प्रक्रियापछि 11 गते बैठक राख्न हामीले लिखित आग्रह गर्दा गर्दै किन जबरजस्ती गरियो, नेता बानियाले प्रश्न गरे। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, नेपाल मजदुर किसान पार्टी र हाम्रो पार्टी नेपाली पार्टी लगायतका प्रतिपक्षहरूको अनुपस्थितिमा सदन अगाडि बढाउन खोज्नु गैर लोकतान्त्रिक गतिविधि भएको उनले बताएका छन्। नेता बानियाले राप्रपाले कारवाही गरी निष्कासन गरिसकेको र दलीय व्यवस्था अनुसार दलमा नरहेको जानकारी प्रदेश सभामा गराउँदा गराउँदै पनि ती सदस्यलाई उपस्थित गराएर दलीय मर्यादा मिचिएको बताएका छन्। अर्काको दलभित्र खेल्ने र विधान मिच्ने काममा सभामुख र सत्तापक्ष सहभागी हुनुले निर्दलीय चरित्र प्रदर्शन गरेको उनको भनाइरहेको छ। संविधान र दल सम्बन्धी ऐनको विपरीत गएर गरिएको उक्त हतारको कामले संसदीय इतिहासमा गलत नजिर स्थापित गरेको उनले बताए। एमाले र उसलाई समर्थन गर्ने माओवादी लगायतका दलहरूले गरेको यो गतिविधिको समयले मूल्याङ्कन गर्ने भन्दै नेता बानियाले भोलि अदालतमा हुने छलफलबाट संविधान र दलीय प्रावधानको सही व्याख्या हुने बताएका छन्। उनले वर्तमान सरकार र सभामुखको भूमिकाले दलीय व्यवस्था र संविधानको भावनामाथि प्रहार गरेको र सोप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, मोरङको सुनवर्सी नगरपालिका 8 हर्जनगढीमा विषालु सर्पको डसाइबाट 10 वर्षीय बालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार जागुद्दिन मियाकी छोरी रेहाना खातुनलाई मङ्गलबार बिहान करिब 2:30 बजेतिर घरमै सुतिरहेको बेला सर्पले दाहिने हातमा डसेको थियो। सर्पले डसेर अवस्था गम्भीर बनेसँगै उनलाई परिवारले तत्काल उपचारको लागि रङ्गेली अस्पताल पुर्याएका थिए। अस्पतालमा उपचार भइरहेको बेला बिहान 3:45 बजेतिर चिकित्सकहरूले रेहानलाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले कैलाली स्थित गौरीफन्टा सीमा नाकाको निरीक्षण गरेका छन्। सीमा सुरक्षा व्यवस्थापन, सीमावर्ती क्षेत्रका समस्या तथा सीमापार अपराधको अवस्थाबारे जानकारी लिन आइजिपी पौडेलले गौरीफन्टा नाकाको स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणको क्रममा पौडेलले सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका अधिकारी तथा सुरक्षाकर्मीसँग सीमाको पछिल्लो अवस्था, सुरक्षा चुनौती र सीमापार आवत जावतका विषयमा जानकारी लिएका थिए। उनले सीमावर्ती नागरिकसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूका गुनासा तथा समस्या समेत सुन्ने, स्थानीयले सीमा क्षेत्रमा देखिएका विभिन्न समस्या, आवत जावतमा हुने कठिनाई, सीमापार अपराध तथा सुरक्षासँग सम्बन्धित विषयमा महानिरीक्षक पौडेल समक्ष आफ्ना गुनासा राखेका थिए। पौडेलले नागरिकका गुनासा र सीमामा देखिएका समस्यालाई प्राथमिकताका साथ सम्बोधन गर्न आवश्यक पहल गर्ने बताएका छन्। निरीक्षणको क्रममा महानिरीक्षक पौडेलले सीमा सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राख्दै सशस्त्र प्रहरी सीमा क्षेत्रमा निरन्तर सक्रिय भएर खटिएको बताएका हुन्। उनले सीमा सम्बन्धी समस्या, अपराध नियन्त्रण तथा नागरिकको सुरक्षाका विषयमा आफूहरू आफै स्थलगत रूपमा खटिएर अवस्थाको अध्ययन गरिरहेको बताएका छन्। गौरीफन्टा नाकाका भारतीय सुरक्षा अधिकारीहरूले समेत आइजिपी पौडेललाई स्वागत गरेका थिए। भारतीय सीमा सुरक्षा बल एसएसबीका सेकेन्डर कमान्डर पिलिभिन्त रूपेश मधुवान, 39 बटालियन पिलियाका डिप्टी कमान्डर जगजित बहादुर जैकवार तथा गौरीफन्टाका एसिस्टेन्ट कमान्डेन्ट रवि कुमार सामोता लगायतका नागरिकहरूले उनलाई स्वागत गरेका थिए।
नेपाल भारतको प्रमुख सीमा नाकामध्ये एक रहेको गौरीफन्टामा दैनिक ठूलो सङ्ख्यामा मानिसहरूको आवाजात हुने गरेको छ। यस्तो अवस्थामा सीमा सुरक्षा, अवैध गतिविधि नियन्त्रण तथा दुई देशका सुरक्षा निकायहरूबीचको समन्वयलाई थप प्रभावकारी बनाउने विषयमा समेत निरीक्षणका क्रममा छलफल भएको बताइएको छ। त्यस्तै दर्शकबिन, पर्साको जिरा भवानी गाउँपालिका 1 बालुवाबाट प्रहरीले तस्करी गरी ल्याइएको कपडासहित एकजनालाई पक्राउ गरेको छ। प्रहरीको संयुक्त टोलीले बलुवा टोल स्थित घाँसघारी धानबारीबाट 12 पोका कपडासहित एकजना कारोबारीलाई पक्राउ गरेको हो। पक्राउ गरिएका ती कारोबारीहरूको परिचय भने प्रहरीले खुलाएको छैन। सीमावर्ती भारतको भङ्गाहाबाट तस्करहरूले रातिको समयमा भन्सार छलेर ल्याइएको कपडाको पोका गाउँ नजिकैको काँसघारी र धानबारीमा लुकाएर राखेकै अवस्थामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले बरामद गरेको हो। बरामद कपडा अन्दाजी 10 लाख रुपियाँ मूल्य बराबरको रहेको इलाका प्रहरी कार्यालय पर्टेवा सुगौलीका प्रहरी निरीक्षक समुन्नत अधिकारीले जानकारी दिएका छन्। कपडासहित पक्राउ गरिएका कारोबारीहरूलाई आवश्यक कारबाहीको लागि मङ्गलबार वीरगञ्ज भन्सार कार्यालयमा पठाउने तयारी भइरहेको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।